안녕하세요। नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। धेरै समयको अन्तरालपछि पुनः यो भिडियोको माध्यमले यहाँहरूसँग जोडिने प्रयत्न गरेको छु। सबैजना आराम हुनुहुन्छ होला र आफ्नो पढाइलाई बेजोड शानदार तरिकाले चाहिँ अध्ययन गरिरहनु भएको होला, निरन्तरता दिइरहनु भएको होला भन्ने अपेक्षा लिएको छु र सबैजनालाई आरामता र कुशलताको कामना पनि गर्दछु। सबैको स्वास्थ्य राम्रो बनोस् र सबैलाई हरेक दिन पढ्ने ऊर्जा जाँगर चाहिँ झन थपिँदै जाओस्। सबैलाई शुभकामना व्यक्त गर्दै यो बिचको केही नयाँ प्याटर्न चेन्ज भइसके पछाडि हामीले नयाँ प्याटर्न अनुसारको मोडेल सेट यो वर्षभरि लगभग लगभग किताब बनाउनमै, किताब कलेक्सन, क्वेसनहरू, किताबहरू तयार पार्ने कुरामै लगभग झन्डै हामीले वर्ष वर्ष बितायौँ। सुरुमा कोर्स चेन्ज भयो, मिनिङ बुक गराउनु पर्यो, एडभान्स बुक लगायत सबै कुरा गराउँदा गराउँदै अन्तिममा हामीले नयाँ प्याटर्न अनुसारको मोडेल सेट पनि बजारमा ल्याइसकेका छौँ। यहाँहरूलाई अवगत छ। त्यो मोडेल सेट 42वटा सेटहरू समावेश गरिएको छ र हामी त्यो सकिने लगत्तै 15-20वटा अरू सेटहरू थपेर, नयाँ प्रश्नहरू थपेर अझै अलिकति विद्यार्थीको मागलाई मध्यनजर गर्दै अलिक मोटो पनि किताब पनि अलि धेरै सेटहरू समावेश गरेका पनि हामीले बजारमा ल्याएर उपस्थित हुनेछौँ। र अहिलेलाई करिब झन्डै 42वटा सेटहरू समावेश भएको मोडेल सेट बजारमा आइसकेको छ र पाएक पर्ने तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुभयो भने हामी त्यही ठाउँमा तपाईँहरू भएकै ठाउँमा पुर्याउने प्रयत्न गर्नेछौँ। सुर्खेतमा, धनगढीमा र यता काठमाडौँतिर हुने विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइलाई मध्यनजर गरेर अथवा आफ्नो पढाइलाई अझ व्यापक बनाउनको लागि यो भाषा हो, भाषामा जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै भाषा राम्रो हुन्छ। अब अन्य अरू सरहरूले पनि थुप्रै बजारमा मोडेल सेटहरू ल्याएर आइसक्नु भएको छ, मोडेल सेटहरू बजारमा ल्याइसक्नु भएको छ। सकभर सबै सरहरूका मोडेल सेटहरू चाहिँ अध्ययन गर्नुहोला, पढ्नुहोला। भाषालाई राम्रो बनाउने भनेकै अभ्यासले हो। त्यो भएको भएर जति धेरै झन् इक्जाम सक्नुभएका विद्यार्थीहरूले त धेरै जसो जति सकिन्छ यो कोर्स सकिएको स्ट्यान्डले चाहिँ जति सकिन्छ धेरै चाहिँ प्र्याक्टिस गर्नुहोला, अभ्यास गर्नुहोला, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला भन्दै यो अलिकति धेरै समय पछाडि भिडियोमा उपस्थित हुँदाखेरि अनि अलि धेरै पनि बोलिँदो रहेछ, बिचबिचमा नबोलेको सट्टा पनि अहिले बोल्ने कोसिस गरिँदो रहेछ। ल अब म बिचैमा बाटो बनेर ठ्याक्कै धेरै नबोलिकन म क्वेसन सल्भ गर्नतिर लाग्छु। यो ठ्याक्कै नयाँ प्याटर्न अनुसारको झन्डै 20वटा क्वेसन रिडिङको ठ्याक्कै नयाँ प्याटर्न अनुसारको क्वेसनहरू यहाँ हामीले रेडी गरेर चाहिँ तपाईँहरूको लागि भनेर म यहाँ उपस्थित भइसकेको छु। र अब अलिकति मोडेल सेट आइसके पछाडि अलिकति फुर्सद पनि भएको छ र म सकभर हरेक दिन नयाँ मोडेल अनुसारका क्वेसनहरू ल्याएर उपस्थित हुनेछु, रिडिङ लिसनिङ सहितका है त। ल अब ढिला नगरी सेट नयाँ मोडेल अनुसारको सेट 1 मा छौँ हामी। इल्बनेस साबन थाउम खुरिमुल फोगो तलको चित्र हेरेर मान्नुन थान्नना मुन्जाङुल खुरुसी मिल्ने वाक्य अथवा शब्दलाई चाहिँ छान्नुहोस् भन्छ। अब यसलाई हेर्नु, यहाँ भएको तपाईँले एन्सर पहिला पत्ता लगाउनुहोस् है, अनि म तपाईँलाई बिचबिचमा यो एन्सर सल्भ गर्ने पनि समय दिनेछु। र अघिदेखि यो देखिराख्नु भएको छ, एन्सर पत्ता लगाइसक्नु भयो होला है। अब यो इजङफ्यो भन्छ, सङ्केत, सङ्केत यो फ्यो भने चाहिँ चिन्ह भन्दा नि हुन्छ है, सङ्केत गर्ने कुरा इजङफ्यो। अनि त्यसपछि युक्यो भने चाहिँ आकाशे पुल भयो, आकाशे पुल है, यो आकाशे पुल भयो। अनि सिनोदुङ भनेको ट्राफिक लाइट, ट्राफिक लाइट है, अथवा अब बत्ती भन्दा पनि भयो, ट्राफिक बत्ती लाइट भयो। अनि ह्वेङदानबोदो भने जेब्रा क्रस, जेब्रा क्रस। ल, इजङफ्यो सङ्केत चिन्ह भयो। अनि युक्यो आकाशे पुल, ठ्याक्क यसको उल्टो पारिदियो भने अन्त यसको उल्टो पार्दा के हुन्छ? युक्योको ख्योयुक हुन्छ। ख्योयुक भनेको के भयो? तालिम हो। ख्योयुक भनेको तालिम। अनि युक्यो भने आकाशे पुल, ठ्याक्क उल्टो के है। कहिले यस्तै कुराले पनि झुकेर हुन्छ, त्यही भएर ख्याल गर्नु। युक्यो आकाशे पुल भयो। अब यो देखिहाल्नुभयो, यो ट्राफिक सङ्केतहरू तीन किसिमका हुन्छन्, जुन एउटा रेड हुन्छ, अनि एउटा येल्लो हुन्छ, एउटा ग्रिन हुन्छ है। अब रेडको के हुन्छ? रोक भन्ने हुन्छ क्या, यसको सङ्केत चाहिँ रोक भन्ने सङ्केत हो। अनि यो येल्लोको हेर, हेर भन्ने सङ्केत हो क्या, हेर, रोक, हेर। अनि यो ग्रिनको चाहिँ गो भन्छ नि, जा भन्ने हुन्छ कि, जा, रोक, हेर अनि जा, यस्तो खालको सङ्केत हुन्छ। त्यो भएको भएर अब यो ट्राफिक लाइट त हामीलाई थाहा भइहाल्यो नि है, ट्राफिक लाइट हो। अनि अब यसको एन्सर हामीले युक्यो आकाशे पुल भयो त, इजङफो भयो, अनि ह्वेङदानबोदो भयो, तिनटै भएन है। एन्सर के भयो? सिनोदुङ भयो, ट्राफिक लाइट। यो दुङ भन्ने बित्तिकै लाइट हो के, दुङ लाइट। जस्तो सिनोदुङ भयो, अनि छिबदुङ भयो, छिबदुङ। यो छिबदुङ भने चाहिँ माछा मार्दा माछा लोभ्याउने लाइट भन्दा नि हुन्छ यसलाई। माछा मार्दाखेरि जस्तो माछा लोभ्याउने लाइट के, माछा लोभ्याउने लाइट भन्छ यसलाई। भने चाहिँ अब माछा लोभ्याउने लाइट भने कस्तो भन्दा, जस्तो अँध्यारोमा रातको समयमा मानव माछा मार्नुपर्ने भयो, त्यो गर्दाखेरि अब माछा कता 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 हुन्छ, अनि छिटो माछा मार्नलाई चाहिँ येल्लो कलरको लाइट बालिदियो भने अनि त्यो लाइटको नजिक नजिक माछाहरू आउँछ, झुम्बिन्छ। माछालाई मनपर्ने लाइट चाहिँ येल्लो कलरको भन्छ के, त्यो भएको भएर माछा मार्नलाई सजिलो हुने छिबदुङ हो। अनि सोन्दुङ भन्ने हुन्छ नि, हो सोन्दुङ भने चाहिँ के भयो फेरि? त्यो टर्च लाइट है, हाते लाइट। त्यो भएर दुङ आयो भने लाइट हो भन्ने सम्झिने। यो यसको सिनोदुङ भयो एन्सर है। ल अब बुझिहाल्नुहुन्छ। अब 2 नम्बर हेर्नु। अब अलिकति धेरै समय पछाडि चाहिँ यहाँ म भिडियोमा जोडिरहेको छु है। ल अब 2 नम्बरमा यो चित्र त अब पहिला थाहा पाइहाल्नुहुन्छ, यो फ्रिज हो, फ्रिज है। अब फ्रिज हुने बित्तिकै अब यसलाई न्याङजाङ्गो भन्छ भन्ने त हामीलाई थाहा भइहाल्यो। न्याङजाङ्गो यो फ्रिज हो है। अब न्याङजाङ्गो फ्रिज हो। अब यसमा फ्रिजभित्र दुईवटा कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। एउटा न्याङजाङ एउटा भयो है, अनि अर्को हुन्छ न्याङदोङ भयो है, न्याङदोङ भयो। दुईटा कुरा ख्याल गर्नुपर्छ, न्याङदोङ न्याङजाङ। अब यो चिसो त हो, कहिलेकाहीँ हुन्छ नि, जस्तो न्याङदोङ सिल हुन्छ अनि न्याङजाङ सिल हुन्छ क्या। न्याङदोङ सिल न्याङजाङ सिल दुईटामा के फरक हुन्छ त भन्दाखेरि यो न्याङजाङ भनेर चाहिँ जस्तो फ्रिजको हुन्छ नि, सामान्य चिसो भन्दा हुन्छ क्या यसलाई, सामान्य चिसो, सामान्य चिसो हुने ठाउँ, सामान्य चिसो हुने ठाउँ भन्ने सम्झिने है, सामान्य चिसो हुने ठाउँ पछि। अनि न्याङदोङ भने चाहिँ डिफ्रिज भन्दा नि हुन्छ क्या, यसलाई डिफ्रिज, डिफ्रिज भन्दा हुन्छ। भने चाहिँ एकदमै धेरै चिसो हुने, धेरै चिसो हुने ठाउँ। अब यो हामीलाई इम्पोर्टेन्ट छ, किनभने कस्तो खालको कहिलेकाहीँ कस्तो हुन्छ, जस्तो मासुलाई सेङसनिना खोगिरुल फोगान हागी उयाया डडडे नयाँ हाम्निदा यस्तो खालको भन्छ। त्यो बेला चाहिँ अप्सनमा न्याङजाङ न्याङदोङ दुईटा दियो भने के लेख्ने त? जस्तो माछा र मासुको लागि जस्तो सेङसन है, सेङसन भयो, अनि त्यसपछि गएर माछा र मासु खोगी, युङन्यु पनि भन्छ, खोगी भयो। अब यो दुईटालाई जहिले पनि न्याङ केमा दोङमा राख्नुपर्छ है, डिप फ्रिजमा अलिकति लामो समय राखिने कुराहरू। अब न्याङजाङमा के राख्ने होला? जस्तो सागपातहरू है, सागपातहरू, गेडागुडीहरू, सागपातहरू है, गेडागुडीहरू। अब सागपात डिप फ्रिजमा राख्यो भने के हुन्छ? एकैछिन बिग्रिन्छ। तरकारीहरू भए हो, यस्ता कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। सामान्य चिसोलाई न्याङजाङ अनि न्याङदोङ भने चाहिँ अलि धेरै चिसो अथवा डिप फ्रिज भन्ने सम्झिन पर्यो। योसँग जोडेर कहिलेकाहीँ अविहरू, कहिलेकाहीँ चाहिँ फिनखानहरू चाहिँ इक्जाममा सोध्छ, त्यही भएर ख्याल गर्नु पर्यो। न्याङजाङ न्याङदोङ दुईटामा क्लियर हुने है। ल अब यो चित्र न्याङजाङको छ, यो त सजिलो छ, थाहा पाइहाल्नुहुन्छ। छादोङ भन्ने छ नि, यो छादोङ भन्ने छ अनि सुदोङ भन्ने दुईटा छन्। यो सुदोङ भनेको के हो? हातले चलाउने अथवा मान्छेले चलाउने भन्ने सम्झ, चलाउने अथवा हातले चलाइरहनु पर्ने के, हातले चाहिँ जस्तो घुमाउनु पर्यो भने मेसिन चाहिँ हामीले हातले चाहिँ घुमाइरहन्छौँ नि, त्यो के भयो? त्यो भनेको सुदोङ भयो। अनि छादोङ भनेको चाहिँ आफै चल्ने के, अटो आफै चल्ने, एकचोटि स्टार्ट गरिदियो भने आफै चल्ने भने चाहिँ छादोङ भयो। त्यो सुदोङ र छादोङ फान्देमालाई उल्टो हुन्छ। अनि यो इन सुल्गी इम्निदा, अब यो भने चाहिँ छादोङ इन सुल्गी, छादोङ इन सुल्गी है। अनि यसलाई के पनि भन्न मिल्छ भन्दाखेरि हङ्गुम भन्न मिल्छ के, हङ्गुम इन सुल्गी। यो दुइटै एटिएम, यो एटिएमलाई अटोमेटिक टेलर मेसिन भन्छ, अटोमेटिक टेलर मेसिन भन्छ। यो छादोङ इन छोल्गी अथवा हेङ्गुमिल छोल्गी, उच्चारणमा हङ्गुम हुन्छ, हङ्गुमिन छोल्गी हुन्छ। यो दुइटै के हो? एटिएम मेसिन भयो। छादोङ फान्मेगी अटो चल्ने, अटो चिया पिउने मेसिन भयो, चिया आउने मेसिन। खोङजुङ छनवा इम्निदा भनेको छ। अब यसलाई खोङजुङ भनेको छ नि, अनि खोङदोङ अनि खोङगोङ तेजुङ, यो सबै के भयो? सार्वजनिक भयो है, सार्वजनिक भन्ने भयो। ल खोङजुङ, खोङदोङ अनि खोङगोङ थेजुङ भने चाहिँ सार्वजनिक भयो। अनि यो सार्वजनिक छनुवा भने चाहिँ टेलिफोन भन्ने सम्झिने। अब यो सार्वजनिक टेलिफोन पनि होइन, अनि अटो चिया आउने चिया पिउन मिल्ने मेसिन पनि होइन, अनि न्याङजाङ्गो फ्रिज भयो, एन्सर 1 नम्बर भइहाल्यो। छादोङ छुल्की यो एटिएम मेसिन पनि होइन, एन्सर 1 नम्बर है। ल अब ओसुल इब्गो इसुम्निदा भनेको छ, कपडा लगाइरहेको छ। ओसुल फद्गो इसुम्निदा, कपडा खोलिरहेको छ। अनि त्यसपछि ओसुल थारीगो इसुम्निदा, आइरन गरिरहेको छ, थारीदा थारीमिले आइरन गर्ने भयो। ओसुल खेको भने पट्टाइरहेको पनि होइन, आइरन गरिरहेको पनि होइन। अनि इब्गो र फद्गोमा यो के गरिरहेको छ? इब्गो भने चाहिँ लगाइरहेको छ, फद्गो भने चाहिँ खोलिरहेको चाहिँ होइन। अब फत्ता भने खोल्नलाई यति माथि उठाइरहनु पर्ने त छैन नि हो। ल अनि त्यसपछि यसको एन्सर कति भयो? ओसुल इब्गो इसुम्निदा, लुगा लगाइरहेको छ। खामजन भनेको करेन्ट, छोइल्सु इसुनिका छोसी मासे, करेन्ट लाग्न सक्ने भएकाले होसियार हुनुहोस्। खादाक भने भुइँ भयो, अनि फ्यो यो मिकुरौनीका चिप्लो भएकाले छोसी मासे भुइँ चिप्लो भएकाले होसियार हुनुहोस्। अनि थोक्सङ इन्धन मुल्छर इसुनिका छोसी मासे हो, यो भने चाहिँ विषाक्त, विषाक्त भन्ने सम्झिने है, विषाक्त, विषाक्त पदार्थ भएकाले होसियार हुनुहोस् भने चाहिँ अब असर पुर्याउने खालको कुराहरू भयो, विष टाइपको के है, असर पुग्ने खालका कुरा भएकाले होसियार हुनुहोस्। हाङसानुङ इमुल्सी सुनिका छोसीमासे भने विकिरणयुक्त पदार्थ भएकाले होसियार हुनुहोस्। अब यसको एन्सर अब चित्र देख्नुभएकै छ, थोकसँगी इन्धन मुल्सिल भयो, एन्सर यसको कति भयो? 3 नम्बर भयो है। ल थाउमछुङ मिछुल छिन, थाउम भनेको तलको, छुङ मध्ये, मिछुल अन्डरलाइन छिन गरिएको फुबुन भागमा मान मिल्ने कुरा चाहिँ मुवासिम्निका मिल्ने कुरा के होला भन्छ। अब हामीले ल अब यसको एन्सर भन्नु त के हुन्छ, अब कुन चाहिँ हुन्छ होला हेर्ने। अझै हानसिकुल भने कोरियन फुड, मगज सुम्निदा भने चाहिँ खाएँ। अब अझै यहाँ के भनेको छ भन्दाखेरि पहिला ख्याल गर्नु है, यसले पहिला चाहिँ अन्डरलाइन गरिएको भागलाई सच्याउ भनेको छ। अहिलेलाई यो इक्जामको लागि अन्डरलाइनवाला यो मिछुलवाला चाहिँ अत्याधिक महत्त्वपूर्ण छ। यो जति सक्दो जति धेरै म ट्यालेन्ट हो भन्ने मान्छेले पनि यो ग्रामर ससाना कुराहरू ग्रामरका कुराहरू चाहिँ थाहा छैन भने इक्जाम बिग्रिन सक्छ।
त्यो भएको भएर एकदमै यो कुरामा ध्यान दिने है। तलको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा चाहिँ के होला भनेको छ। अब यहाँ हामीले के सम्झिनु पर्यो भन्दा अझै हान्सिगी मगसयो भनेको छ। हिजो हान्सिक भने चाहिँ कोरियन खाना मगसयो। अब ख्याल गर्ने, फेरि कतिपयको हाम्रो बानी के हुन्छ भन्दाखेरि जस्तो यो छ नि, अब हामीले सबै जस्तो अहिले त यहाँ अगाडि नै छ, तर हामी पछाडिका कुरा यो मगसयो मिल्याएको छ कि छैन, यो अझै मिल्याएको छ कि छैन, यस्तो कुराहरू बढी ध्यान दिन्छौँ। यो जो कि हामीलाई आवश्यक के हो भन्ने कुरा छोडेर अन्य कुरामा बढी हामी लागिरहेको हुन्छौँ। त्यो भएको भएर ठ्याक्कै के गर्ने भन्दा मिचुल अन्डरलाइन गरिएको भाग छ नि, अन्डरलाइन गरिएको भाग सच्याउ भनेपछि त हामीले अगाडि पछाडि केही पनि हेर्न परेन के, पहिला चाहिँ अन्डरलाइन गरिएको ठ्याक्कै कुरा चाहिँ हेर्ने। अनि अन्डरलाइन गरिएको कुरा पहिला चाहिँ यो ठ्याक्कै हेर्ने, हान्सिक भने कोरियन फुड हो, कोरियन खाना हो है। अनि त्यसपछि पछाडि मगसयो भने पछाडि के छ, खाएँ भन्ने छ। अब जहिले पनि हामीले कोरियन फुड कोरियन खाना मगसयो खाएँ भन्ने छ भने अब त्यहाँ हामीले क्लासमा पढ्दाखेरि पनि भनेका छौँ, क्रियात्मक नामको अन्तिम नामको पछाडि चाहिँ काम भएको वाक्य हुनु पर्यो। त्यो काम भएको वाक्यमा अन्तमा रुलुल पार्टिकल चाहिँ प्रयोग भएको हुनु पर्यो, काम भएको वाक्यको अन्तिम नाउनको पछाडि। अब हान्सिक भने कोरियन फुड भने त के हो, नाउन हो, नाम हो नि त। तर पछाडि के छ, खाएँ भन्ने छ भने जस्तो यहाँ चाहिँ मगसयोको ठाउँमा मासिसयो, मगसयोको ठाउँमा मासिसयो अथवा छोआयो है, छोआयो अथवा मेवयो है, मेवयो, यस्ता खालका कुराहरू मासिसयो, छोआयो, मेवयो, यस्ता खालका कुराहरू यहाँ पछाडि छन् भने त्यहाँ अहिले भएको ठिक छ, ठिक हुन्थ्यो। किनकि यहाँ ई पार्टिकल छ के, यहाँ ई पार्टिकल चाहिँ मासिसयो मिठो छ अथवा मिठो हुन्छ, छोआयो राम्रो हुन्छ, मेवयो पिरो हुन्छ, अथवा चाहिँ अरू केही होला, क्वालिटी पछाडि केही कुराहरू विशेषता जनाउने, गुण जनाउने पछाडि कुरा भइदिया भए यो हाङ टिगी भने चाहिँ यो ठिक हुन्थ्यो। तर यहाँ के छ, पछाडि विशेषता नभएर मगसयो भने चाहिँ खाएँ भने के भयो त, काम हो, कर्म हो। हो त्यो पछाडि काम भएको ठाउँमा, काम व्यक्त गरिएको ठाउँमा ठ्याक्कै अघिल्लो नाममा जहिले पनि रुल उल पार्टिकल प्रयोग गरिएको हुनुपर्छ। जस्तो हामीले कोरियन खाना खान्छु भन्छौँ भने कोरियनमा त्यसलाई लेख्नलाई कोरियन खानालाई खान्छु हुन पर्यो। हामी फिल्म हेर्छु भन्छौँ भने फिल्मलाई हेर्छु हुन पर्यो। हामी भात खान्छौँ, हामी कफी पिउँछौँ भनेर नेपालीमा बोल्छौँ भने कोरियनमा के लेखिएको हुनपर्छ भन्दा म कफीलाई पिउँछु अथवा कफीलाई पिएँ, टेन्स पछाडि आफू विचार गर्ने, आफै ख्याल गर्ने। त्यो भएको भएर जस्तो म बस चढ्छु भन्यो भने बसलाई चढ्छु भएको हुनु पर्यो कोरियनमा है। यति क्लियर हुने। नेपाली वाक्य बनाउँदा कुनै कामहरू व्यक्त गर्दा त्यहाँ लाई जोडेर प्रयोग गर्नुपर्छ। जस्तो म साँझ रोटी खान्छु भनेर नेपालीमा बोल्छौँ भने त्यो कोरियनमा यदि राइट हुनलाई कस्तो हुन पर्यो भन्दा म साँझ रोटीलाई खान्छु हुनु पर्यो, फिल्मलाई हेर्छु, कफीलाई पिउँछु, अनि गीतलाई सुन्छु, अनि कुर्सीलाई बनाउँछु, घरलाई निर्माण गर्छु। यस्तो खालको शुद्ध कोरियनमा सही वाक्य हो भनेर पत्ता लगाउनलाई के हुनु पर्यो, त्यहाँ लाई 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 रुल उल पार्टिकल जोडिएको हुनु पर्यो। त्यही भएर कोरियन खानालाई खाएँ भन्या हुनु पर्थ्यो, तर कोरियन खाना यी पार्टिकल भन्या त ले हो नि त। त्यही भएर ले एन्सर यो राइट हुनलाई पछाडि के हुनुपर्छ भन्दाखेरि यहाँ यस्ता कुराहरू विशेषताहरू व्यक्त गरिएको हुनुपर्छ, तब चाहिँ त्यो एन्सर हुन्थ्यो। अब यहाँ पछाडि काम छ, काम भएको कामको अगाडि रुल उल पार्टिकल छोडेर इगा पार्टिकल प्रयोग गर्न मिल्दैन, त्यही भएर अप्सन मिलेन। अनि ह्यङी होइसा एस थान्याय, अब ए एस दुईवटामा, ए र एस दुईवटामा यो खासमा एस भने देखिरबाट हो, तर चाहिँ कुनै अवस्थामा एसँग कम्पेयर हुँदा ए को अर्थ पनि मा हुन्छ, एसको अर्थ पनि मा हुन्छ है। यो दुईटाको मा हुन्छ भन्दाखेरि अब ख्याल गर्ने, दुईटामा फरक के छ, पछाडि खादा ओदा थानिदा, खादा ओदा थानिदा, अनि त्यसपछि इत्ता अप्ता। ल अरू यहाँ अब अहिले मोटामोटी यति सम्झिने, छोटोमा सम्झिने, ए एस दुईटा छुट्याउँदाखेरि वाक्यको पछाडि खादा जस्तो यहाँ छ नि हेर्नु, यङी होइसाएस थान्ने भने चाहिँ अब हामीले त ध्यान दिनुपर्ने यहाँ हो नि त। अब यहाँनिर ध्यान दिँदाखेरि यसको पछाडि खादा, ओदा र थानिदाबाट बनेका कुनै भवहरू जुनसुकै टेन्सका हुन्, पास्टको होस्, प्रेजेन्टको होस्, फ्युचरको, जुनसुकै टेन्सको भए पनि पछाडि खादा, ओदा र थानिदा अथवा इत्ता र अप्ता यी भवबाट बनेका, मोटामोटी यति सम्झिने, यी भवबाट बनेका पछाडि शब्दहरू कुनै छन् भने अथवा यी भवबाट बनेर कुनै पनि वाक्य टुङ्गिएको छ अथवा त्यसको एएस जोड्नेको पछाडि चाहिँ यी भवबाट बनेका कुनै शब्दहरू देख्नुभयो भने त्यहाँ जहिले पनि हामीले यी माथि लेखिसक्यौँ के को, ए को प्रयोग गर्नु पर्यो। तर एस भने चाहिँ के हो भन्दाखेरि काम हो। काम भएको वाक्यमा मात्रै प्रयोग हुन्छ, काम नभएकोमा भएन। हो, काम भएको वाक्यमा मात्रै प्रयोग हुन्छ एस भनेपछि। अब काम भएको वाक्यमा प्रयोग हुन्छ, तर काममा पनि जस्तो हुन त जानु पनि काम हो, आउनु पनि काम हो, जानु आउनु पनि काम हो। तर आउनु जानु र जाने आउनु बाहेक अन्य काम जस्तो इरादा काम गर्नु, इरादा काम गर्नु, यङवा फोदा, यङवा फोदा फिल्म हेर्नु, अनि सुक्जे आधा, सुक्जे आधा गृह कार्य गर्नु, अनि योरी आधा, योरी आधा खाना बनाउनु, यस्ता खालका जुनसुकै पनि पछाडि जाने आउने र जाने आउने बाहेकका अन्य कामहरू पछाडि भएको खण्डमा त्यहाँ के को प्रयोग गर्ने? त्यहाँ प्रयोग गर्ने के को? एसको प्रयोग गर्ने। त्यही भएर अब हेर्नु, दाई होइसाए होइसा एस थान्ने हो भने चाहिँ अब दाई होइसा कम्पनी आउने बित्तिकै अब यहाँ एस, अब एस कि ए ठिक छ कि रङ छ भन्ने थाहा पाउनलाई पछाडि खादा, ओदा, थानिदा, इत्ता, अप्ताबाट बनेको छ सिधै ए। अनि त्यो बाहेकका अन्य कामहरू छन्, अघि भने जस्तो त्यस्ता कामहरू छन् भने त्यहाँ एसको प्रयोग गर्ने। यो थान्ने थानिदाबाट बनेको छ, थानिदाबाट बनेको छ भने त यो थानिदा छ, थानिदाबाट बनेपछि यहाँ हुनुपर्ने ए, तर के छ? एस छ, त्यही भएर अप्सन 2 पनि मिलेन। अनि छनुन खोङजाङे इरेयो, म खोङजाङ भने चाहिँ कम्पनीमा काम गर्छु। अब हेर्नु त यहाँ के छ, अन्डरलाइन गरिएको सच्चा कसलाई भनेको छ? यसलाई भनेको छ। यहाँ अन्डरलाइन छ नि त, हो यहाँ ए कि एस, खोङजाङमा त के सच्याउनु, खोङजाङ त ठिक छ नि। अब यहाँ जोडिएको पार्टिकल के ए कि एस भनेको छ। अब यहाँ उही हेर्नु, अब हुन त के हो, इरेयो भने काम गर्छु भने हो, काम त काम, तर काममा पनि जाने आउने र जाने आउने भन्दा अरू काम जुनसुकै भए पनि त्यहाँ सिधै के हुन्छ, एसको प्रयोग हुन्छ। हामीले यहाँ सुरुमै पनि लेखेका छौँ, इरादा काम गर्नु, फिल्म हेर्नु, गृह कार्य गर्नु, योरी आधा खाना बनाउनु, सरसफाइ गर्नु, अर्को केही होला हो, त्यो अरू जे भए पनि हो, त्यस्तो अवस्थामा एसको प्रयोग गरिन्छ। हामीले सिधै एन्सर कति भयो, 3 नम्बर भन्दा मिल्यो त। यहाँ त एस भइदियो भए पो 3 हुन्थ्यो, एस नै छैन, एस हुनु पर्यो। यो 3 नम्बर पनि मिलेन। सिजाङ एस छाङ्गुल फास्छ, सिजाङ भनेको बजार, छाङ भने बजारमा चाहिँ किरानाको सामान किन्ने। अब छाङ्गुल फोदा किरानाको सामान किन्नु काम हो नि। अब काम भइसकेपछि काममा खादा ओदा थानिदा भइदिया भए ए हुन्थ्यो, खादा ओदा थानिदा भन्दा अरू कामहरू भएको भएर यहाँ सिधै के भयो, एसको प्रयोग भयो। एन्सर ठिक छ, एस यहाँ हुनुपर्थ्यो, एस नै छ। एन्सर कति भयो, 4 नम्बर। बुझ्नुभयो? ल कोसिस गर्नु मिल्छ है, बुझिन्छ, बिस्तारै बुझिँदै जान्छ। प्र्याक्टिस चाहिँ धेरै गर्नु। अब देखिरहेछ, ल भन्नु त यसको कति हुन्छ। पढाइलाई अलिक व्यापक गर्नु पर्यो है, अलिक व्यापक तरिकाले पढ्नु पर्यो, प्र्याक्टिस धेरै गर्नु पर्यो। जति धेरै राम्रो धेरै प्र्याक्टिस गर्नुभयो भाषा त्यति नै राम्रो हुन्छ है। कि लाग्नै भएन, लागिसकेपछि हारेर छोड्नु भने त खासै त्यति मजाको विषय होइन। त्यो भएको भएर जितेर छोड्ने सङ्कल्पसहित प्र्याक्टिस गर्नुहोस्। ल युगबन नाल्सीगा छुवस तातुसान ओसुल इबुसे, हामी मिचुलमै छौँ। नाल्सी भने चाहिँ मौसम, छुवस जाडो भएर तातुसान ओसुल इबुसे। अब मौसम जाडो भएर यहाँ अब के भनेको छ भन्दाखेरि यहाँ किन मिलेन? ल मौसम जाडो भएर न्यानो लुगा लगाउनुहोस्, ठिक छ, सबै मिलेको छ। तर यहाँ के को कुरा छ भन्दाखेरि भिएसटी प्लस आस अस ग्रामर, अर्को छ भिएसटी प्लस निका उनिका भन्ने ग्रामर। यी दुईवटा ग्रामरहरू चाहिँ ख्याल गर्नुपर्छ।
आस अस ग्रामर, निका उनिका ग्रामर। अब यो दुईटा मध्ये भिएसटी प्लस आस अस भने के हो? एर। अनि निका उनिका भने के हो? एकाले भयो है, एर एकाले दुईटा। भिएसटी प्लस आस अस, भिएसटी प्लस निका उनिका, एकाले एर। तर अब दुईटामा फरक के छ हेर्नु है, आस अस निका उनिका दुईटामा फरक के छ भन्दाखेरि अब छोटोमा व्यापक ग्रामर त अब ग्रामर क्लासमा पढाउँला अथवा अर्को दिन म भनिदिइहाल्छु। छोटोमा पछाडि सुझावात्मक वाक्य छ अथवा कसैलाई सुझाव दिएको खालको वाक्य छ, सिधै निका उनिका लगाइदिने। अनि पछाडि कुनै अवस्थाको बारेमा व्यक्त गरिएको छ भने त्यो बेला चाहिँ आस अस लाउने, अथवा छोटोमा आस अस प्रयोग भएको वाक्य बनिदा र सुम्निदा अनि आयो आयो अयो ययो हेयो है, आयो अयो ययो हेयो यो जस्ता कुरामा इन भएको हुनु पर्यो नि त। आस अस जोडिएको वाक्य बनिदा सुम्निदा आयो अयो ययो हेयो र यो जस्ता ग्रामरमा इन भएको हुनुपर्छ। भने यो निका उनिका प्रयोग हुने वाक्य सुझावात्मक वाक्य भन्ने नि बुझिहाल्नुहुन्छ। सेयो उसेयो भने अब है, सेयो उसेयो, अनि सिप्सियो उसिप्सियो, सिप्सियो उसिप्सियो, सिप्सियो उसिप्सियो, अनि बसिदा उप्सिदा, बसिदा उप्सिदा, अनि लकायो उल्कायो, लकायो उल्कायो, बसिदा उप्सिदा, लकायो उल्कायो, आया हेयो अया हेयो यया हेयो हेया हेयो, यस्ता खालका सुझाव दिने जति व्याकरण छन् त्यो व्याकरणमा इन भएको वाक्यमा निका उनिका ग्रामर प्रयोग भएको हुनुपर्छ। भनेपछि यति भनेपछि यो फेरि फेरि सुन्न नि मिल्छ, भिडियोमा फेरि फेरि सुनेर पनि त्यो गर्दा हुन्छ है। बाँकी चाहिँ डिटेल हामी ग्रामरमा पढाउँला। ल यहाँ आस अस भयो भने वाक्य केमा इन हुनु पर्यो रे? बनिदा सुन्निदा आयो अयो ययो हेयोमा इन हुनु पर्यो, तर केमा छ? सेयो उसेयोमा इन छ। अप्सन 1 नम्बर मिलेन। दुईमा हेर्नु, छान उम्सिकुल मगुन्दे ठेगा आफासयो। छान उम्सिकुल आयो भने यहाँ के हुन्छ? मक्ताको भिएसटी के हुन्छ? मङ्नुन्दे, मङ्नुन्दे। छान उम्सिकुल चिसो, उम्सिक भने खाना, मङ्नुन्दे खाएकोले ठेगा आफासयो पेट दुख्यो। अनि त्यसपछि थालमोत फसुरुल थागो अनि होइसाए नुजसय। अब धेरैलाई के लाग्छ, फसुरुल आयो भने थागै थागो हुन्छ, यो ठिक छ भन्ने लागिरहन्छ, तर चाहिँ मिस्टेक भएको छ नि त, रङ भएको छ। अब यहाँ के हुन्छ, गलत बस, जस्तो बस चढेर विद्यालय जान्छु भन्दा गोकै पर्यो थागो, बस चढेर पार्क जान्छु गोकै पर्यो, अनि बस चढेर अर्को कतै साथीलाई भेट्न जान्छु, मामाघर जान्छु, ससुराली जान्छु, जहाँ भन्दा अनि गो नै भयो। तर समस्या के भयो भन्दा यहाँ गल्ती भयो के, गल्ती बस चढ्नु र अन्त छालमोत फसुरुल था डडर होइसाए नुजस्य, बस गल्ती रङ बस चढेर कम्पनीमा के भयो, ढिलो भयो भने त प्रभाव पर्यो के, यसको नतिजा चाहिँ ढिलो रङ बस चढ्यो अनि ऊ कम्पनीमा ढिलो पुग्यो। त्यो भएको भएर यहाँ हामीले के सम्झिनु पर्यो, थागो नभएर के हुनु पर्थ्यो, थाहा हुनु पर्थ्यो, चढेर थाहा हुनु पर्थ्यो। एन्सर यो त अब थागो लाएर त एन्सर भएन, त्यो भएको भएर थागो थाहा हुनुपर्ने, थाहा भइदियो अब 3 नम्बरै हुन्थ्यो, तर थाहा नभएर के भयो, थागो भयो, रङ चढ्यो के, प्रभाव पर्यो नि त। अनि नुनी वास हिउँ परेर किबुनी मुड अनि छोवासय भने राम्रो भयो, हिउँ परेर मुड राम्रो भयो। यसको एन्सर कति भयो, 4 नम्बर भयो। नुन उल वास भन्ने भएन, झन् अगाडिको त केही समस्या भएन कि पछाडि वास भने परेर, पानी परेर। अब हेर्नु त यहाँ आश अस जोडिया ग्रामर केमा इन हुनुपर्छ भनेको थियौँ, बनिदा सुन्निदा आयो अयोमा इन हुनुपर्छ। यहाँ अयो छ कि हेर्नु, लास्टमा अयोमा इन भएको छ, त्यो भएको भएर यसको एन्सर कति भयो, 4 नम्बर भयो। छोटोमा सम्झिने, आशा अस जोडिएको ग्रामर सर हेर्ने, लास्टमा बनिदा सुन्निदा आयो अयोमा इन छ कि नै, छ भने भयो, ए ठिक छ त्यो, छैन भने रङ छ।
अनि अर्को हेर्ने निका उनिका जोडिया छ भने लास्टमा सेउ सेउ सिप्सियो सिप्सियो आया अया यया हेया थयो अथवा नु पर्छ भन्ने ग्रामर पनि त सुझाव दिने ग्रामर हो नि त। हो त्यो छ भने त्यो सुझाव छ भने निका उनिकाको पछाडि सुझाव छ भने त्यो पनि वाक्य राइट भयो, तर छैन भने फेरि रङ भयो। त्यो भएको भएर छुट्टो ट्रिकहरू चाहिँ ख्याल गर्ने है। यसको एन्सर 4 नम्बर। तल जाउँ। ल अब थाउम खुरुल इकको यो ठ्याक्कै नयाँ प्याटर्न अनुसारको छ, त्यही भएर यसलाई चाहिँ अलिक ध्यान दिएर हेर्ने है। तलको हरफ पढेर मुरुमे थाहा सिप्सी हो। अब हेर्नु त थाउम आन्य मुन्य तलको यो सूचना बोर्डमा, सूचना बोर्डको बारेमा वर्णन गरिएको कुरासँग मान्नुन कसुल मुहसिमनिका मिल्ने कुरा के हो भनेको छ। नेबोग्याग भने चाहिँ भित्री यो रोगको औषधि हो कि खासमा नेबोग्याग। अनि खिम्मिरी व्यक्तिको नाम भयो। अब यो 25 वर्षीय नाम्जा र यजा मध्ये कसलाई गोलो लाग्छ? यजालाई गोलो लाग्छ। यो यजा हो भन्ने थाहा पाउनु पर्यो। कोरियन भाषामा गोलो लागेको कुरा चाहिँ राइट भन्ने हुन्छ, यजा। अनि त्यसपछि इरिल, यसले एक दिनमा सामूहिक 3 पटक औषधि खाँदो रहेछ। अनि यो औषधि किन किनेको रहेछ भन्दा कति दिनको लागि किनेको रहेछ भन्दा साम इलबुन। ख्याल गर्नु पर्यो, यो इलबुन भनेको चाहिँ दिनको लागि, दिनको लागि कति दिनको लागि भन्ने कुरा लेखिया हुन्छ नि, हो त्यो दिनको लागि। अनि यो इलबोन भन्ने छ नि, इलबोन भने फेरि जापान, इलबोन भनेको जापान है। अनि त्यसपछि फेरि इनबुन भनेको के हो त फेरि जनाको लागि, जनाको लागि, इनबुन भनेको जनाको लागि हो भन्ने चाहिँ थाहा पाउनु पर्यो है। ल शिक्षा खानाको सामसिबुन 30 मिनट छन् भने अगाडि र हु भने पछाडि। अब खानाको अगाडि खाने हो कि पछाडि खाने हो भन्दा यहाँ कसकोमा गोलो लाग्छ, हु भने पछाडि लाग्छ भने चाहिँ अब नझुक्किने। कहिलेकाहीँ कस्तो हुन्छ भने शिक्षा सामसिबुन छन् भने चाहिँ खाना 30 मिनट अगाडि खाने भने हो कि अथवा खाना 30 मिनट पछाडि खाना भने हो कि भन्ने खालको हाम्रो ध्यान हुन्छ कि त्यो अलिकति कहिलेकाहीँ त्यो ठ्याक्कै सोच्ने कुरामा पनि अलिकति समस्या हुन्छ। सिधै यो कसको बारेमा लेखेको छ? औषधिको बारेमा लेखेको छ। अब औषधिको बारेमा लेखेपछि यो 30 मिनट पछाडि खाने भने के हो? खाना होइन कि औषधि हो। औषधि चाहिँ 30 मिनट पछाडि खाने, कसको पछाडि? खानाको 30 मिनट पछाडि है। ल अनि मे हरेक यसत सिगान मादा हरेक 6 घन्टे पछि मुरियाक फोक्यङ। अब चाहिँ हरेक 6 घन्टा पछि खाने औषधि है। फोक्यङ भने खानु, प्रयोग गर्नु भन्ने हुन्छ, औषधि खाने कुरालाई नै फोक्यङ। अनि एन्सर चाहिँ हरेक 6 घन्टै पछि 6-6 घन्टाको ग्यापमा खाने रे भन्दाखेरि अब यो 2019 8 महिनाको 24 गते मिरे यागुक भने चाहिँ औषधि पसलको नाम चाहिँ भविष्य औषधि पसल। ल अब यहाँबाट हामीले मिल्ने कुरा पत्ता लगाउनु पर्यो। इथुल दोङान याकुल मक्सुम्निदा, 2 दिनसम्म औषधि मक्सुम्निदा भने चाहिँ खाने हो अरे। हो अब इथुल भनेको छ, यहाँ कति भनेको छ? साम इलबुन भनेको छ, 3 दिनको लागि। इथुल यहाँ त्यो भइदिएर के हुन्थ्यो? साउल हुन्थ्यो। साउल भने 3 दिन, यहाँ चाहिँ साउल भइदियो भए यही एन्सर हुन्थ्यो। इथुल दोङान यागुल मक्सुम्निदा। अनि यागुल हारुये थुबन मक्सुम्निदा औषधि दिनमा 2 पटक खान्छ अरे। अब यहाँ कति छ? यागुल हारुये थुबन दिनमा 2 पटक खाने भने चाहिँ यहाँ कति? साम हुई भने पटक हो के, होई भनेको पटक, होई भने पटक, होई भनेको पटक भयो भन्ने सम्झिनु पर्यो है। अनि त्यसपछि अर्को अप्सन हेर्नु त, फाबुल मग्गी छने यागुल मक्सुम्निदा, नझुक्किने, यसले सिधै 30 मिनट पछाडि खाने भनेको छ। के खाने भनेको छ? के को बारेमा हामीले यहाँ पढ्दैछौँ? औषधि। औषधि चाहिँ 30 मिनट पछाडि खाने भनेको छ। भात खानुभन्दा अगाडि औषधि खाने होइन, भात खाएको 30 मिनट पछाडि खाने हो। अनि मुरियाकुल यसत सिगानसिक फोक्योङ आम्निदा 6-6 घन्टाको दरले चाहिँ खाइन्छ भनेको छ, ठिक छ। मे यसत सिगान मादा भन्नु र यसत सिगान सिक भन्नु के हो? एउटा यो एन्सर कति भयो? 4 नम्बर भयो है। 다음 단어와 관계 있는 것을 무엇입니까? तलको शब्दको 관계 भने चाहिँ सम्बन्धित कुरा। छुसारुल मात्ता, खेदापुल मात्ता, खेदाप भने के त? उत्तर, जवाफ। इम्मासुल मात्ता, मिठो लाग्नु है, मात्ता। संज्ञकुल मात्ता है। अहिले हामीले यसो गफ गर्दा तेरो र मेरो ठ्याक्कै बानी मिल्छ अथवा तेरो र मेरो स्वभाव मिल्छ, तेरो र मेरो विचार मिल्छ भन्दा नि हो, त्यही हो सङ्घीय व्यक्तित्व मिल्नु, मिल्ने कुरा। अनि इबमात मात्ता भने स्वाद मिठो लाग्नु अथवा मिठो लाग्नु भन्दा नि हुन्छ। छेदा मात्ता जवाब मिल्नु, अनि छुसा मात्ता भने सुई लगाउनु। अब मात्ता अप्सन छ कतै छ है, यही टिक लगाइदिने। नोत्था राख्नु, अनि नेदा तिर्नु है, अनि त्यसपछि सिन्ता भने लगाउनु। अब हेर्नु नोत्थामा के हुन्छ त? राख्नुमा नोत्था हुन्छ, अनि नत्था हुन्छ, त्यसपछि थाम्दा हुन्छ है, थाम्दा, त्यसपछि धुँदा हुन्छ। यो सबै के भयो? राख्नु भयो, राख्नु अन्तर्गत पर्यो। त्यसपछि गएर अब यहाँ नेदा भने के भयो त? तिर्नु। नाभि फादा नेदा, यो छिगु फादा भुक्तानी गर्नु भन्ने हुन्छ नि, जस्तो तलब दिनुलाई नेदा तिर्नु भने पनि कहिलेकाहीँ दिनुसँग सम्बन्धित, जस्तो छिगु फादा भने चाहिँ साहुले चाहिँ उसले कमाए बापत, कर्मचारीले कमाए बापत पैसा तिर्यो भन्छ नि, हो त्यस्तो खालको। अब ठ्याक्कै मिल्दो पुरै मिल्दो त भएन है। धापी बाधा र नेदा चाहिँ तिर्नु भन्ने सम्झिने, छिगु बाधा भुक्तानी गर्नु भने पनि दिनु तिर्नु सम्बन्धित कुरा भयो। अनि मात्ता मिल्नु, अखा बाधा, अखा फादा, अनि आलमात्ता, आलमात्ता पनि के हो? मिल्नु है, मिल्नु, मिल्नु। अनि मात्ता भयो, आलमात्ता भयो, छखा फादा भयो, मिल्नु, उचित हुनु भन्ने पनि हुन्छ है। अब सिन्ता लगाउनु, लगाउनु के लगाउनु भन्दा जुत्ता चप्पल, जुत्ता चप्पल लगाउने कुरालाई सिन्ता, खोल्ने कुरालाई फेरि फत्ता चाहिँ है, खोल्नु, खोल्नु भन्ने सम्झिने फत्ता। ल अब यसको एन्सर मात्ता भयो, हामीले अघि नै भनिसक्यौँ। तुइजी गाथा जागिर गर्नु, रोजगार गर्नु है, रोजगार गर्नु छुइजी गाथा। छुइअप आधा पनि के हो अन्त? छुई अप फादा अनि छुइजी खादा रोजगार गर्नु। उसरी त छाग बाधा, अब माथिको पेसागत भयो, छुइअप र छुइजी गाधा भने के गर्छ भन्दा जागिर गर्छ, अनि छाग बाधा पनि काम गर्नु। अब इरादा पनि यो काम गर्नु है, फलान ठाउँमा जागिर गर्छ भन्नु र फलान ठाउँमा काम गर्छ भन्नु, जो निकट निकटका शब्दहरू भए उस्तै भए है। अनि इरादा, छागाबाधा, छुइजी गाधा अनि छुइयाबाधा यो के भयो? रोजगार गर्नु, काम गर्नु। अब यसलाई के पनि अर्को के पनि भन्न मिल्छ? खुन्मु आधा, खुन्मु आधा पनि के हो? काम गर्नु भयो, रोजगार गर्नु अथवा काम गर्नु जे भन्दा नि हुन्छ। अब थोएजी गाधा, थोएजी गाधा, थोएसा आधा है, थोइसा आधा, थोइजी गाधा। अब यो के हो? अवकाश हुनु, काम छोड्नु भन्दा पनि मिल्छ, काम छोड्नु। इथाल आधा भन्दा पनि मिल्छ है, इथार आधा, रद्द गर्नु, छोड्नु। त्यसपछि गएर अब यो काम छोड्नु भयो। खुमान दुधा पनि भन्न मिल्छ, खुमान दुधा, खुमान दुधा पनि काम छोड्नु। अनि इथाराधा छोड्नु, भाग्नु भन्ने अर्थ पनि हुन्छ। थोइजिक आधा, थोइसा आधा भने पनि अवकाश हुनु अथवा जागिर छोड्नु है, जागिर छोड्नु भन्ने सम्झिने। अनि अब यो पनि ख्याल गरिहाल्ने, खोयोङ आधा, खोयोङ आधा चाहिँ रोजगार दिनु, रोजगार दिनु अथवा काम दिनु पनि यसलाई भन्न मिल्छ है। ल अब छुइजिक आधा र छुइया बाधा दुइटै के हो? फिसुतमाल हो, फिसुतमाल खोज्या छ अनि काम रोजगार गर्नुसँग सम्बन्धित भयो। थोइजिक आधा अवकाश गर्नु, अवकाश हुनु है, अवकाश हुनु उ त्यहाँ लेखिसकेका छौँ हामीले। अनि छुलगुन आधा फेरि काममा जानु, काममा जानु, ड्युटी जाने कुरालाई। अनि फेरि यसलाई के पनि भन्न, अब यहाँ उसको ठ्याक्क फान्नेमाल के हुन्छ?
थैगुनादा कामबाट फर्किनु। अनि यो ठ्याक्कै यहाँ छ नि त, 출근하다 काममा जानु, ठ्याक्कै बिहान ड्युटी जाने कुरा भयो। अनि 퇴근하다 काम सकेर फर्किनु। तर त्यो ठ्याक्कै बिचको समयमा बिहान ड्युटी जानुभयो, साँझ ड्युटीबाट फर्किनुभन्दा बिचैमा हुन्छ नि कहिलेकाहीँ केही इमर्जेन्सी काम पर्यो, समस्या भयो, बिरामी हुनुभयो, ठ्याक्कै बिचैमा निस्किनु पर्यो भन्दा त्यो कामलाई फेरि के भन्छ? छोथोयादा भन्छ। बिचैमा काम छोडेर निस्किनु हो। यो चाहिँ ख्याल गर्ने है। कहिले औ आइदिएर हुन्छ, ड्युटी टाइम चलिरहँदा, ड्युटी गरिरहँदा कहिलेकाहीँ इमर्जेन्सी काम परेर फेरि त्यही दिनमा काम ड्युटीमा नआउने गरी कम्पनीमा सिन्छङ गरेर निवेदन गरेर अथवा चाहिँ खबर गरेर कम्पनीबाट निस्किने, भोलि मात्र एकैचोटि काममा आउने अवस्थालाई छोथोयादा भनिन्छ। बिहान ड्युटी गर्न जाने कुरालाई 출근하다, साँझ ड्युटी सकेर फर्किने कुरालाई 퇴근하다। बुझ्नुहुन्छ? ल, यो यी कुराहरूलाई नोट गर्ने है। ल, यसको एन्सर हामीले भनिसक्यौँ, 취업하다, 취직하다को। ल, अब 다음은 외국인 좋아하는 विदेशीहरूले मन पराउने 한국 음식입니다। Korean खाना हो। 그림에 대한 चित्रको सम्बन्धमा 설명 वर्णन गरिएको। अब यो ख्याल गर्ने। अनि यो 설명으로 वर्णन गरिएको कुरा भने चाहिँ 설명하다 भनेको 해명하다 भन्छ है, 해명하다। अनि 해석하다 पनि भन्छ, 해석하다। अनि 서술하다 पनि भन्छ है, 서술하다। अनि 설명하다 भइहाल्यो, 설명하다। यो पनि के भयो? वर्णन गर्नु भयो है, वर्णन गर्नु। अथवा वर्णन बुझिन्न भने नि व्याख्या भन्ने के है, व्याख्या गर्नु, व्याख्या गर्नु अथवा वर्णन गर्नु, व्याख्या गर्नु अथवा वर्णन गर्नु। 해명하다, 해석하다, 서술하다 र 설명하다 भने चाहिँ वर्णन गर्नु भन्ने सम्झिने है। ल ओके, वर्णनमा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। अब खिम्पाप, फिबिम्पाप, अब यिनीहरू नाम उच्चारण गरिराख्नु पर्दैन कि, यहाँ र यहाँ डाइरेक्ट हेर्दा भयो। जस्तो अब खिम्पाप भने के होला भनेर सोच्न थाल्नु पर्दैन। यस्तो चित्रमा यो सिधै के गर्ने, तल हेर्ने। 외국인들이 제일 좋아하는 음식을 비빔밥입니다। अरू के गर्नु पर्दैन, सिधै हेर्ने। बिबिम्बाप सबभन्दा बढी छ कि नै? 15 भन्दा त 25 बढी छ, 20 बढी छ, 30 बढी छ, धेरै छन् हो। त्यही भएर अप्सन 1 नम्बर के भयो, मिलेन। अनि 외국인들이 김밥보다 감자탕을 더 좋아합니다। 김밥भन्दा खाम्जाथाङ बढी हुन पर्यो, खिम्पाप भन्दा खाम्जाथाङ बढी हुन पर्यो, खाम्जाथाङ बढी छ नि। खिम्पाप चाहिँ हेर्दा विदेशीहरूले खिम्पाप भन्दा खाम्जाथाङ अझ मन पराउँछन् भन्दा खिम्पाप भन्दा खाम्जाथाङ बढी मन पराउँछन् भने 20% ठिक छ त, एन्सर 2 नम्बर। 외국인들에게 김밥은 비빔밥만큼 인기가 많습니다। भने चाहिँ यसले भन्न खोजेको के भने यो खिम्पाप र बिबिम्बाप सेम छ भन्नु खोजेको हो कि, उत्तिकै लोकप्रिय छ। बिबिम्बाप र खिम्पाप सेम छ, 10-15 फरक भइहाल्यो नि है, त्यही भएर 3 नम्बर मिलेन। 외국인들에게 불고기가 갈비보다 더 인기가, फुलकोगी खाल्बी भन्दा इङ्गी हुनु पर्यो, फुलकोगी खाल्बी भन्दा इन्गी भएन, खाल्बी भन्दा त झन् कम मन पराउने भयो, 30 भन्दा 25 त कम हो नि त, एन्सर 4 पनि मिलेन है। ल अब 2 नम्बर एन्सर भयो। पिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरुसिप्सी। यो अलिकति अहिलेको नयाँ प्याटर्नमा अलिक फरक खालको क्वेसन छ के यो। उसमा चाहिँ फिनखान अब धेरै छन्, 5-6 वटा फिनखान हुँदा चाहिँ यो अलिकति 11 नम्बरको फिनखान चाहिँ अलिकति फरक छ। 한국 사람들이 생일에 Korean मान्छेहरू जन्मदिनमा अब 케이크를 먹습니다, cake खान्छन्, तर त्यो सामान्य भयो, त्यति महत्त्वपूर्ण रूपमा चाहिँ केक लिँदैनन्। अनि फाछुक भन्छ, यो रातो सिमीको जाउलो, सिमीको छुक बन्या चाहिँ फात बन्या रातो सिमी सम्झिने, छुक बन्या जाउलो हो के, जाउलो। अनि जाउलो खान्छन्। अनि साम्गेथाङ उसिनेको कुखुरा, अनि मियकगुक भने चाहिँ सामुद्रिक झारको सुप।
सामुद्रिक झारको सुप, सामुद्रिक झारको सुप भन्ने सम्झिने। अनि साम्गेथाङ मगयो भने चाहिँ उसिनेको कुखुरा, उसिनेको कुखुरा भन्ने सम्झिने है। ल, अब यो मिल्ने कुरा चाहिँ सम्बन्धित कुरा के छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब खाने त मियगुकमा कसैले रक्सी पनि खाला, अनि केक पनि खाला, अनि अर्को चाहिँ साथीहरू मिलेर चाउमिन पनि खालान्, मोमो पनि खालान् हो। पार्टी चाहिँ साथीहरू मिलेर मेरो जन्मदिन आज मोमो खुवाउँछु भनेर मोमो पनि खुवाउँछ, तर चाहिँ एन्सर मोमो त भएन नि। त्यो भएको भएर केही न केही विशेष अर्थ बोकेको हुनु पर्यो। जस्तो के भयो त हेर्नु त, यो केक भन्ने कुरा सामान्य भइहाल्यो। अब मियगुक भने चाहिँ सामुद्रिक झारको सुप, जुन कोरियनहरूले बच्चा जन्माएकी आमाको गुणलाई सम्झना गरेर, आमाको गुणलाई सम्झना गरेर उहाँको आमाको योगदानको कदर गर्दै खाइने एउटा विशेष अर्थ राख्ने, आमालाई सम्झना गर्ने, आमाको योगदानको कदर गर्ने एउटा स्पेसल खानेकुरा हो। त्यही भएर कोरियन मान्छेहरू जन्मदिनको दिनमा केक नभएर मियगुक खान्छन्। हो, यहाँ केक किन राखेको? झुक्क्याउनलाई राखेको। त्यो भएको भएर अरूभन्दा जस्तो केक आयो भने त सिधै जन्मदिनमा मान्छेले केक खान्छन् भन्ने लगाइदिइहाल्छ नि, तर विशेष केही स्पेसल त्यो खानुको अर्थ हुनु पर्यो। अनि अब यहाँ जस्तो साम्गेथाङ छ नि, से हिमी नयाँ शक्ति आओस्, बल आओस् भनेर ग्रीष्मयामको फोङ्नालमा खाने कुरा हो यो। फोङ्नाल भन्छ उच्चारणमा। फोङ्नाल भने चाहिँ गर्मी मध्येकै सबैभन्दा बढी गर्मी हुने दिनलाई फोङ्नाल भन्छ। अनि यो फोङ्नालमा खाने स्पेसल खानेकुरा हो साम्गेथाङ। अब शरीरमा बल आओस्, तागत, अब गर्मीमा कमजोर महसुस भइरहेको हुन्छ, जस्तो आजभोलि गर्मी छ, गर्मीयाममा चाहिँ हामी कमजोर महसुस गरिरहेको हुन्छौँ। त्यो बेलामा चाहिँ कोरियनहरूले कमजोर महसुस हुने बेलामा शरीरमा नयाँ बल आओस्, शक्ति आओस्, तागत आओस् भनेर खाने खानेकुरा हो साम्गेथाङ भन्ने चाहिँ सम्झिनु पर्यो। अब मियगुक भने चाहिँ बच्चा जन्माइदिनु भयो कि आमाको जस्तो नाथा जन्माउनु है, सुल्तानादा, यो के भयो? बच्चा जन्माउनु भयो है, बच्चा जन्माउनु। अनि यो सुलसेङ आधा एउटा भयो, सुलसेङ आधा र थेअनादा, नादा, यो भने चाहिँ बच्चा जन्मिनु भयो, बच्चा जन्मिनु भयो है। अब यसमा के हुन्छ अगाडि, यी दुईटैमा अगाडि के हुन्छ भन्दाखेरि आ आगी गा पार्टिकल हुन्छ। अब मिचुलमा यही सच्याउनको लागि पनि त आइदिएला नि है, आगिगा भन्ने हुन्छ, यही सच्याउनलाई पनि आइदिन्छ, के अरे मिचुल अन्डरलाइन गरेर मिलाउने आइदिन्छ। अब यी दुईटामा के हुन्छ भन्दाखेरि आगी रुल पार्टिकल हुन्छ, आगी रुल नाथा र छुलसान आधा हुन्छ, अनि आगिगा छुलस्याङ आधा र थियन आधा हुन्छ। मिचुलमा यही पनि मिल्ने नमिल्ने कुरा चाहिँ आइदिन सक्छ इक्जाममा, त्यही भएर सबै कुरा चाहिँ ख्याल गर्नु पर्यो है। ल, अब बच्चा जन्माइसकेपछि आमाको गुणलाई सम्झना गर्ने, आमाको गुणलाई चाहिँ बुझेर योगदानको कदर गर्दै खाइने खानेकुरा भने चाहिँ मियगुको भन्ने चाहिँ थाहा पाउनु पर्यो। एन्सर 3 नम्बर भयो है। हाङ्गुके सानब खुजोनुन कोरियाको सानब भनेको औद्योगिक खुजो भनेको के हो त? संरचना। किसुल भने प्रविधिको नवीनतम अथवा यो ह्यक्सिन भने नयाँ हो कि खासमा, ह्यक्सिन। सम्धान पनि नयाँ, तेरो पनि नयाँ, तेरोवन पनि भन्छ कहिलेकाहीँ। अनि त्यसपछि से ग पनि नयाँ, अनि सिन पनि नयाँ, से मात्रै भने पनि सिन, यो सबै के हो? नयाँ अथवा नवीनतम। अब नयाँ प्रविधि चाहिँ नवीनतम नयाँ र डडर तारा अनुसार छिसोक जगुरो भने चाहिँ अब हेर्ने, छिसोक छिसोक खेसोक यन्सोक अनि कुनिम अप्सी छिन्याङ निरन्तर भन्ने सम्झिने, निरन्तर लगातार है।
खिसोक, खेसोक, यन्सोक, कुनिमप्सी, छिन्याङ भने निरन्तर। अब निरन्तर रूपमा फेनुवा आधा भने के भयो? फेनवा आधा। अनि फ्यान आधा मात्रै पनि भन्छ, फ्यान आधा, फेरि अर्को वाला ओरिजिनल फ्यान आधा सहज हुनु, यो फेनुवा आधा, फ्यान आधा है। अनि त्यसपछि फाकुदा, फाकुदा चेन्ज परिवर्तन हुनु है। अनि त्यसपछि यो फेनुवा आगो सुन्निँदा परिवर्तन भइरहेको छ। यस्तो हो के यो फाकुदा जस्तो चेन्ज गर्नु त क्युवान आधा पनि हो नि, क्युवान आधा। अब चेन्ज गर्नु नै हो। वान्जन आधा पनि त, वान्जन आधा पनि त अब आफूले दिया पैसा लिएर के अरे फिर्ता लिएर सामान फिर्ता दिनु भने त यो के अरे यो वान्जन भने पैसा सटाइ गर्ने भने चाहिँ पैसा पनि त साट्नु फेर्नु हो। अनि त्यसपछि यो सबै चेन्ज गर्नु हो। तर फेनुवा आधा फ्यान आधा भने कस्तो खालको भने कुरा त्यही, तर क्वालिटीमा अथवा चाहिँ त्यो क्वान्टिटीमा चेन्ज हुने कुरा भने चाहिँ फेनुवा आधा र फ्यान आधा। तर अब फाकुदा ख्यान आधा भने कस्ता भयो भन्दाखेरि मानौ तपाईँले यो एउटा मेरो मसँग कलम छ, तपाईँले चाहिँ मलाई किताब दिनुभयो, मैले कलम दिएँ। एउटाले भैँसी दियो, भैँसीको सट्टा चाहिँ अर्को गोरु लिएर गयो, अथवा एउटाले चाहिँ मोबाइल दियो, मोबाइलको सट्टा अर्को उसले चाहिँ ल्यापटप साट्यो। हो एक अर्कासँग सामान साट्ने कुरा भने चाहिँ तलका भए। अनि फ्यानो आधा फ्यानो आधा भने चाहिँ जस्तो परिवर्तन क्वालिटी अथवा क्वान्टिटीमा कुरा त्यही, तर क्वालिटी अथवा क्वान्टिटीमा चाहिँ फरक हुने कुरा भने चाहिँ फ्यानो आधा र फ्यान आधा है। फ्यानो आगो सुन्निँदा परिवर्तन भइरहेको छ भने चाहिँ नोङ्गोबा, यो कृषिकरण भन्न नि मिल्छ यसलाई, कृषिकरण है। अनि त्यसपछि थोसिवा सहरीकरण, सहरीकरण। अनि खुलो बलवा यो विश्वव्यापीकरण भनेर सम्झिँदा पनि हुन्छ, विश्वव्यापीकरण। अनि त्यसपछि विश्वव्यापीकरण भन्दा हुन्छ। यो मिन्जो भन्ने छ नि, यो प्रजातिकरण भन्छ। ल अब यहाँ यो इक्जाममा भएको खुलो बलवा भनेको के हो त विश्वव्यापीकरण अथवा विश्व अनुसार विश्वले अथवा चाहिँ समय परिवर्तन अनुसार समय क्रम अनुसार भन्न खोजेको के। यसको एन्सर 3 नम्बर भइहाल्यो है। ल यो गर्न चाहिँ मिलिरहेको छ कि छैन, टक्क स्किप गर्ने कि भिडियो रोक्ने बरु। मैले तपाईँलाई चाहिँ यो भिडियो सल्भ गर्नलाई समय दिउँला भन्छु, बिर्सिजान्छु कि। ल हेर्नुभयो, मलाई भनेको होइन, यहाँ क्वेसनलाई हेर्नु। ठ्याक्कै यो बेला कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है, म कहाँ कहाँ पुगेको छु यो भिडियो मार्फत। ल छुगाने इरानुन खुल्लो जागा किबोन सिगान, आधारभूत बेसिक भन्छ यसलाई है। यो किबोन र खिछो भने चाहिँ खास के हो भने यो आधारभूत, फ्योजुन पनि भन्न मिल्छ यसलाई, फ्योजुन, खिबोन र खिछो भने आधारभूत। सिगान बेसिक समय इवैये बाहेक सुगारो थप इरान खेङ्गु काम गरेको अनुसार सिगुप घन्टे ज्याला इल चोम ओ भने चाहिँ 1.5 बे भने गुणा केसान हाया भने चाहिँ हिसाब गरेर डडडुल फात्सुन्दा पाइन्छ। अब हेर्नु है यो सिस्टम के हुन्छ भन्दा बेसिकको 1, अब बेसिकको छ भने 1.5 के हुन्छ यन्जाङको हुन्छ। जुगानको काम सक्यो भने जुगान भने बिहान 8 बजे काममा गयो अनि उसले चाहिँ मानौ 7 बजे 8 बजे काम सक्यो, यो जुगान सक्यो, डे ड्युटी सक्यो। अनि डे ड्युटी सकिसकेपछि कहिलेकाहीँ ल आज काम धेरै छ, ल 10 बजीसम्म काम गर्न, 9 बजीसम्म काम गर्न भन्यो, 9-10 बजीसम्म थप छुगारो भने थप हो के, थप भने अब एउटा चाहिँ ड्युटी टाइम सक्यो, थप काम 1-2 घन्टा काम गरेर आउने भने चाहिँ सुदाङ हो। भत्ता 3 किसिमका हुन्छन्, एउटा युइल सुदाङ हुन्छ, एउटा यन्जाङ सुदाङ हुन्छ है, यन्जाङ सुदाङ हुन्छ, अनि एउटा हुन्छ यागान सुदाङ हुन्छ।
यागान सुदाङ, यागान सुदाङ हुन्छ। अब हिउइल सुदाङ, यन्जाङ सुदाङ, यागान सुदाङ, सुदाङ तीन किसिमका हुन्छन्। यी तलब बढी आउने कारण पनि हो। खासमा तलबलाई वोलगुप मात्रै भन्छ। तलब बढी आउने कारण भने हिउइल सुदाङ, यन्जाङ सुदाङ र यागान सुदाङ हो। यी तीनटा कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब यो तीनटामा हिउइल सुदाङ भने शनिबार, आइतबार अथवा कुनै मजदुर दिवस यस्ता दिनमा बिदाको दिनमा काम भयो भने त्यो दिन गरिने कुरा भयो, त्यो दिन काम गरे बापत पाउने एक्स्ट्रा रकम भयो। अनि यन्जाङ भने चाहिँ थप भन्ने बित्तिकै कुनै नाइटको ड्युटी होस् अथवा डेको ड्युटी होस्, एउटा सिफ्ट हुन्छ, त्यो सिफ्टको ड्युटी सकिए पछाडि 1 2 2 3 घन्टा चाहिँ थपेर काम धेरै भएको अवस्थामा थप दिइने रकम, थप काम गराइन्छ जुन हो त्यो काम गराएर दिइने रकम भने चाहिँ यन्जाङ सुदाङ हो भन्ने सम्झिनु पर्यो। यागान सुदाङ भने चाहिँ जस्तो नाइट ड्युटी 8 देखि 8 के भयो सक्यो, 8 देखि 8 चाहिँ काम गरेर सक्यो। अनि अब त्यसपछि 9 10 जसले गर्छ, त्यसपछि नाइट ड्युटी गर्ने मान्छे छुट्टै आउँछन्। मानौ जस्तो 8 देखि 8 डे भयो भने 8 देखि फेरि बिहान 8 चाहिँ नाइटै ड्युटी हुन्छ होला। तर त्यो बिचको पनि अरू बेला चाहिँ नर्मल बेसिककै पैसा हिसाब हुन्छ, बेसिककै जस्तो 1 पोइन्ट छ भने त्यही 1 पोइन्ट नै तलब आउने भयो। तर बिचको एउटा समय हुन्छ जुन त्यो समय भने कति हो भन्दाखेरि 10 देखि बिहान 6 AM, 10 PM देखि 6 AM जुन समय हुन्छ त्यो बिचको समयमा चाहिँ अरू बेला जस्तो 8 बजे ऊ काममा गयो भने 8 देखि 10 त बजाउनु पर्यो नि, हो 2 घन्टा भयो। अनि बिहान 6 बजीसम्म काम गर्यो भने 6 देखि कति बिहान मानौ 8 घन्टा बिहानको भयो, अगाडिको 2 घन्टा र बिहानको 2 घन्टा उही बेसिककै समय अनुसार हुन्छ पैसा चाहिँ। तर बिचको जुन 6 देखि 10 देखि 6 AM सम्मको समय हुन्छ नि, हो त्यो बिचको समय के हुन्छ भन्दाखेरि तलब अरूको तुलनामा के हुन्छ, बढी हुन्छ। जस्तो बेसिक समयको तुलनामा धेरै आउँछ। हो त्यही भनेको यो चाहिँ यो यागान राति काम गर्यो भने आउने यागान सुदाङ भने यही हो, 10 देखि 6 बजेसम्म काम गर्यो भने आउने रकम जुन एक्स्ट्रा थप आउँछ त्यसलाई यागान सुदाङ हुन्छ। राति काम गरे बापत बेसिक दिने, नर्मल्ली उसले 8 घन्टा काम गरे बापत दिने रकम छुट्टै छ, तर नाइट काम गरिदिए बापत दिने पाउने रकम भने यागान सुदाङ हो। अनि यान्जाङ भने चाहिँ यसो थप काम गरे ड्युटी टाइम एउटा फिक्स तोकिएको हुन्छ, त्योभन्दा कहिलेकाहीँ धेरै भएर गर्ने समय भने यान्जाङ सुदाङ हो। शिवन सुदाङ भने बेसिक भत्ता भयो। अनि सिमिया सिगान भने चाहिँ सिमिया सिगान खासमा के हो भने मध्यरातको समय हो, मध्यरातमा काम गरे बापत पाउने भत्ता, यिनीहरू उस्तै उस्तै हुन्। अनि यान्जाङ भयो, खिबन भयो। अब एउटा ड्युटीको समय सकिएर थप अलिकति छुगा भने चाहिँ थप हो कि यो छुगालाई यो तपाईँले यान्जाङ भन्दा हुन्छ यसलाई, यो यान्जाङ र छुगा फिसुतमाल हो। अनि फिसुतमाल हुने बित्तिकै माथि छुगा छ भने तल यान्जाङ भएको अप्सन कहाँ छ, 1 नम्बरमा टिक लगाइदिनु। त्यही भएर सिमिलर कुराहरू चाहिँ ख्याल गर्नु पर्यो भन्नु खोज्या। त्यही भएर माथि छुगा छ, छुगा भने थप हो, थप भने थप हुनलाई पहिला केही हुन पर्यो, केही छैन भने त के थप, त्यही भइहाल्यो। पहिला चाहिँ एउटा ड्युटी टाइम हुन्छ, त्यो ड्युटी टाइम सकिएपछि थप जुन काम हुन्छ हो त्यो 1-2 घन्टा 2-3 घन्टा गरिने कुरा त्यो भने यन्जाङ भयो। त्यो भएको भएर छुगा हामीले क्लास पढ्ने बेला भनेको छौँ, छुगा र छानब के हो, फिसुतमाल हो। त्यो फिसुतमाल भएको कारणले यसको एन्सर कति हुन्छ, यन्जाङ भयो। छुगा र यन्जाङ, अब त्यहाँ छुगा छ भने यन्जाङ भएको एन्सर कति भयो, 1 नम्बर अप्सन भयो। यन्जाङ सुदाङको विषयमा चाहिँ ख्याल गर्नु पर्यो है। के छ, भात खायो हुन्? ल ओके। सिपसागवा के अरे सिपसाबन 직장 생활을 할때 कार्यस्थलको जीवनयापन गर्ने बेलामा छुई साहाङे छिखेया हाम्निदा भने चाहिँ छुई साहाङ भने चाहिँ सावधान हुने कुरा, अवस्था विवरणहरू अथवा चाहिँ अवस्थाहरू चाहिँ पालना गर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू चाहिँ पालना गर्नुपर्छ भनेको। अनि थारुन सारामुल अरू मान्छेलाई फुलखोई गाम, अब हेर्ने फुलखोई गाम भने फुलखोए, फुलखोए आधा, फुलखोए आधा भने चाहिँ बाधा, बाधा पुग्नु। फुलखोए आधा भने चाहिँ बाधा पुग्नु। अनि त्यसपछि खाम कहाँबाट बनेको? खामजङ आधा। अनि त्यसपछि यो खामगाक खादा, खामगाक खादा, नुकिदा, त्यो भनेको के भयो? महसुस हुनु, महसुस हुनु। यसलाई के पनि भन्न मिल्छ? केथात्ता पनि भन्न है, केथात्ता, महसुस हुनु, महसुस गर्नु। अब यो भने चाहिँ फुलखोए गाम कसरी बनेको भन्दाखेरि फुलखोई गाम भने चाहिँ फुलखोई आधा बाधा पुग्नु अथवा बाधा भन्ने सम्झिने। अनि त्यसपछि खामजङ, खामगाक र नुकिदा केदाथा भने चाहिँ के भयो त? यो महसुस हुनु, बाधा महसुस पुर्याउने, हानुन पुर्याउने ह्याङदोङ क्रियाकलापहरू। अब यो ह्याङदोङलाई ह्याङदोङ पनि भन्छ अनि वालदोङ पनि भन्छ। वालदोङ क्रियाकलाप, क्रियाकलाप चाहिँ डडर आम्नी के अरे आनुन ख्याल गर्ने, मुसी आनुन बेवास्ता, बेवास्ता गर्ने। अनि छाम्माया भनेको के भने छाम्दा भनेको के हो? सहनु, सहनु है, अथवा धैर्य गर्नु भन्न नि मिल्छ, सहनु अथवा धैर्य गर्नु। अनि हाजी माराया गर्नु हुँदैन भने चाहिँ गर्नु हुँदैन। एन्सर कति भयो? 4 नम्बर। अरू मान्छेलाई बाधा पुग्ने कुराहरू चाहिँ गर्नु भएन भन्ने है। ल शिवोग्वा, लो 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 एन्सर भनिहाल्नु। प्र्याक्टिस धेरै गर्नुहोस् है। 3500 कोटामा नाम निकाल्नुको सानै अर्कै हुन्छ। ल माधु मधुले भन्छ फान्जाङनिम इल्चिक ओसेन नै हो, छिट्टै आउनुभएछ त। फान्जाङनिम छिट्टै आउनुभएछ त भने के हो त? सोचेको भन्दा छिटो आएछ कि मान्छे, सोचेको भन्दा अलिकति सोचेको समय भन्दा छिटो आएछ, छिट्टै आउनु भएछ नि। फान्जाङले भन्छ खरे छए ग्राहकसँग सेङ्गाक बोधा सेङ्गाक आधा भने चाहिँ सोच्नु है, सेङ्गाक आधा, सेङ्गाक आधा भनेको सोच्नु, यसलाई एसाङ आधा पनि भन्छ। कल्पना गर्नु, सोच्नु, सोच्नु अथवा कल्पना गर्नु। के पनि गर्न मिल्छ? अनुमान गर्नु भन्दा पनि मिल्छ कि, अनुमान गर्नु। अब सेङ्गाक बोधा सोचे भन्दा अनुमान गरे भन्दा इरी पाल्ली काम छिट्ट। अब कुन्नायो सकिन्छ, कुन्नायो भने चाहिँ सकिन्छ। अनि त्यसपछि कुन्नासय सकियो, सकियो। कुन्नाचानायो सकियो नि, सकियो नि त। अनि कुन्नासयो सकिएर हो, सकिएर हो। यसले भन्न खोजेको के भने फान्जाङनिम इल्चिक होसेन नै हो, फान्जाङनिम छिटो आउनु भएछ नि भन्दाखेरि किन छिटो आउनु भएको भन्न खोजेको के उसले भने चाहिँ। अब किन छिटो आउनु भएको भनेर उसलाई चाहिँ क्वेसन गरिसकेपछि फान्जाङले भन्छ खरे छ सेङ्गाक बोधा इरी पाली किन आउनु भएको भन्दाखेरि उसले भन्न खोजेको चाहिँ छिटो आउनु भएछ त भने चाहिँ किन छिटो आउनुभयो भन्न खोजेको के। किन छिटो आउनुभयो भन्दाखेरि त उसले कारण भन्नु पर्यो नि। हो कारण भन्दाखेरि के हुनु पर्यो? ग्राहकसँग सोचे भन्दा, कल्पना गरे भन्दा अथवा सोचे भन्दा, काम चाहिँ अनुमान गरे भन्दा काम चाहिँ पाल्ली छिटो कुन्नासयो भने चाहिँ हेस्टी प्लस आशयो असयो यसयो हेसयो भन्ने ग्रामर ए र हो भन्ने ग्रामर हो। कुनै कुराको कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। भने चाहिँ उसले के गरिरहेछ? ग्राहकसँग सोचे भन्दा काम छिटो सकिएर हो भन्दाखेरि चाहिँ उसले के छिटो किन आएको भन्दा उसले कारण व्यक्त गरिरहेछ। कारण व्यक्त गर्दा प्रयोग गर्ने व्याकरण हो आशयो असयो यसयो यसयो। जस्तो हो फान्जाङनिम मेच्छिए इरुल कुन्नासयो, मेच्छिए इरी कुन्नासयो कति बजे काम सकिएको भन्दाखेरि हो बरु त्यो बेला चाहिँ 10 बजे सकिएको थियो, 7 बजे सकिएको थियो, यस्तो भन्दा चाहिँ यो आस अस यस यस सहयोगको प्रयोग हुन्छ।
तर यसले चाहिँ यो दुईजनाले के खोजिरहेछ, एउटाले कारण खोज्यो किन छिटो आउनुभयो भन्न खोज्यो, अर्कोले चाहिँ छिटो आएको कारण चाहिँ व्यक्त गरेको भएर कारण व्यक्त गर्ने वाक्यमा जहिले पनि आशयो, असयो, यसयो, हेसयो भन्ने ग्रामरको प्रयोग गरिन्छ। ओके, 16번 외국인이 해외로 돈을 विदेशीले देश बाहिर थोन भने पैसा जडर हाल्ते ने बेलामा 가까운 은행에서 नजिकको ब्याङ्कबाट 송금할 수 있어요. पैसा पठाउन सकिन्छ अथवा रेमिट गर्न सकिन्छ भन्ने सम्झिने है। ओके, अनि त्यसपछि यो फोनेगो, फोनेमियन, फोनेगी, फोनेगोजा। अब ख्याल गर्नु है, अब विदेशीहरूले देश बाहिर पैसा भने चाहिँ पठाएर गर्ने बेलामा भन्ने मिलेन, पठायो भने गर्ने बेलामा भन्ने मिलेन, फोनेगी पठाउन गर्ने बेलामा भन्ने भएन, फोनेगोजा भन्ने एन्सर भयो। यो भिएसटी प्लस गोजा हादा अनि भिएसटी प्लस गो सिफ हादा, गोसिफ हादा, धातु प्लस न चाहनु, धातु प्लस नचाहनु। अब अर्को छ एउटा भिएसटी प्लस गो सिप्ता, यो पनि के हो? धातु प्लस न चाहनु, धातु प्लस नचाहनु, त्यो पनि धातु प्लस नचाहनु। छोटोमा सम्झिने। अब इक्जाममा यो मिछुलमा कस्तो खालको आइदिन सक्छ भन्दाखेरि जस्तो छिङ्गुगा फाबुल मक्को सिफयो होइन त, अनि छेगा फाबुल मक्को सिफयो, मैले भात खान चाहन्छु। साथीले भात खान चाहन्छ, मैले भात खान चाहन्छु। अब यो दुईटा कुरामा चाहिँ ख्याल गर्नु, छिङ्गुगा फाबुल मक्को सिफयो, साथीले भात खान चाहन्छ। अनि फलानुले फलानुलाई चाहिँ उसको चाहिँ कसैको चाहना व्यक्त गर्दा चाहिँ गोसिफ आधा कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि अब यो अरूको बारेमा फलानुले यो गर्न चाहन्छ भनेर फलानुले अर्कोलाई कसैलाई भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ गोसिफ आधा भन्ने ग्रामर प्रयोग हुन्छ। अनि यो गोसिप्ता भने चाहिँ अब यी दुईटामा राइट को हो भन्दाखेरि छिङ्गुगा फाबुल मक्को सिफयो, साथीले भात खान चाहन्छ, छेगा फाबुल मक्को सिफयो, म भात खान चाहन्छु, छिङ्गुगा साथीले भात खान चाहन्छ भनेर फलानुले अर्कोलाई भन्दाखेरि त्यहाँ मक्को सिफयो हुँदैन, मक्को सिफको पछाडि के हुन्छ राइट हुनलाई गोसिफ हेयो चाहिँ यसको एन्सर हुन्छ। गोसिफ को मक्को सिफ हेयो, यो आफै बुझ्नु। ल भने चाहिँ के सम्झिन पर्यो, गोजा हादा भन्नु, गोजा हादा भन्नु, गोसिफ हादा भन्नु, गोसिप्ता भन्नु के हो? चाहना व्यक्त गर्ने व्याकरण हो, चाहना व्यक्त गर्ने व्याकरण हो। यसमा यो गोसिप्ता भन्ने ग्रामरमा यो मिछुलमा कहिलेकाहीँ झुक्याउन सक्छ। गोसिप्ता भन्ने व्याकरण जहिले पनि दुईटा कुरा ख्याल गर्ने। एउटा यसमा कहिल्यै पनि मोत अथवा जिमोत प्रयोग गर्न मिल्दैन, मोत र जिमोत कहिले पनि प्रयोग गर्न मिल्दैन। एउटा यो गोसिप्ता भन्ने कुरा के हुन्छ, पास्ट र प्रेजेन्ट, पास्ट र प्रेजेन्टका वाक्यमा प्रयोग गर्न मिल्छ, तर फ्युचरका वाक्यहरूमा यो प्रयोग गर्न मिल्दैन। फ्युचरका वाक्यमा प्रयोग गर्न मिल्दैन भने चाहिँ जस्तो छनन छिनान न्यने गत वर्ष खेरो नागो सिफसयो, म चाहिँ गत हप्ता, मैले चाहिँ गत हप्ता के अरे गत वर्ष चाहिँ बिहे गर्न चाहन्थेँ भन्न मिल्छ। म यो वर्ष बिहे गर्न चाहन्छु, म अर्को वर्ष बिहे गर्न चाहन्छु भन्न मिल्छ, तर म बिहे गर्न चाहनेछु भन्न चाहिँ मिल्दैन। अथवा छोटो सम्झिनु, यसलाई नोट गर्नु होला, गोसिपको पछाडि कहिले पनि गेस एन्सर हुने छैन, कहिले पनि लगेयो उल्गेयो एन्सर हुँदैन, कहिले पनि लगएयो उल्गयो। फ्युचर जनाउने कुरा चाहिँ गोसिपसँगै प्रयोग गर्न मिल्दैनन्। यदि मिछुल त्यस्तो आएको खण्डमा त्यो वाक्य के हुन्छ? रङ हुन्छ। मगको सिफुल गयो कहिले पनि हुँदैन, मगको सिफुल गयो कहिले पनि हुँदैन, अनि मगको सिप गेस यो कहिले पनि हुँदैन। यो फ्युचर जनाउने वाक्य ग्रामर यो गोसिप्तामा कहिले पनि प्रयोग हुँदैन। त्यो यदि गरिएका अप्सनहरू मिछुलमा देख्नुभयो भने त्यो के हुन्छ? रङ हुन्छ भन्ने बुझ्ने। अनि पास्टका र प्रेजेन्टका ठिक छ, अथवा छोटोमा सम्झिनु न, बनिदा सुन्निदा आयो अयो ययो हेयो जस्ता इन हुन्छ गोसिप्तामा, तर लगेयो उल्गयो गेस र लगयो उल्गयो प्रयोग हुँदैन भन्ने सम्झिनु पर्यो। अर्को जिमोत र मोत कहिले पनि गोसिप्तामा प्रयोग गरिएको वाक्य भेट्नु भएछ भने त्यो अप्सन के हुन्छ? रङ हुन्छ। किनकि गोसिप्ता भनेको के हो? चाहना हो। चाहना गर्न नसक्ने, खासमा मोत र जिमोत त हामीले के भन्यो? क्यानट, गर्न नसक्ने कुरा। जस्तो म यो सामान उठाउन सक्दैन, त्यो पाइयो, सामान उठाउन अत्याधिक धेरै गह्रौँको सामान त कहाँ हामी उठाउन सक्छौँ? सक्दैनौँ। तर सम्झिने कुरा अथवा चाहने कुरा छ नि, चाहना जे पनि गर्न सकिन्छ। चाहना मन आफूले चाहिँ मन चाहनालाई केही कुनै कुराले पनि रोकटोक गर्दैन, जे पनि सहन सके, जे पनि चाहन सकिने भएर यो गोसिप्तामा कहिले पनि मोत र जिमोत जोडिएको अगाडि पछाडि देख्नुभयो त्यो रङ अप्सन आन हुन्छ, तर मोत चाहिँ हुँदैन। अनि अर्को लगे उल्गयो, लगए उल्गयो गेस जस्ता कुरा हुनु भएन, त्यो अप्सन के हुन्छ? रङ हुन्छ। बाँकी कुरा चाहिँ हामी ग्रामरमा पढौँला है। फोने गोजा हाल्ते पठाउन चाहेको बेलामा नजिकको ब्याङ्कबाट पैसा पठाउन सकिन्छ। एन्सर कति भयो? 4 नम्बर भयो। यो चाहिँ ख्याल गर्ने है। ओके, 17번। 다음 설명에 알맞은 어휘를 고르십시오. 내국인을 देशभित्रका कामदार खुवाजी मोताए खोज्न नसकी इल्यकनान ख्याक्को इन्नुन ख्याक्ता भने भोग्नु है। यो चाहिँ ख्याक्ता भोग्नु अनि दक्ष जनशक्तिको अभाव भोगिरहेका कार्यस्थलले केही इल्जङान योगन आया वैगुकिन खुल्लोजा भने चाहिँ कार्यस्थलले केही सुनिश्चित शर्त राखेर, शर्त कस्ता? 18 वर्ष उमेर पुगेको, 39 ननागेको, 39 सम्मको, अथवा फिजिकल स्किल टेस्टमा पास गरेको, भाषा परीक्षा उत्तीर्ण गरेका, अनि काम गर्न सक्ने, कुनै अपाङ्ग नभएको, कुनै अर्को नभएको, त्यो के हो त? कार्यस्थलले के गरे के शर्त राखे, मलाई चाहिँ कामदार यस्तो खालको चाहियो, यतिदेखि यति उमेरको चाहियो हो, त्यो निश्चित उसका शर्तहरू के हुन्छन्, ती शर्तहरू राखेर तोकेर विदेशी मजदुरलाई हापप जकुरो, हा मात्रै भएको छ, हापप भन्ने है, हापप वैधानिक, वैधानिक, अनि फुलपप, फुलपप अवैधानिक, अवैधानिक, वैधानिक र अवैधानिक रूपमा खोयोङ आल्सो रोजगार दिन सकिने गरी हगा भने अनुमति दिने छेदो भने चाहिँ प्रणाली हो। हयोङ हगा अमगुम, यो के हो? अनुमति है, अनुमति दिने। अनि त्यसपछि छेदो भने चाहिँ के हो? छेगे छेदो, यो भनेको के हो? प्रणाली भयो। शिशुथ्यम पनि भन्छ, शिशु, यो के भयो? प्रणाली भयो है। अब यो रोजगार अनुमति प्रणाली भइहाल्यो नि है। खोयोङ अगाजे रोजगार अनुमति प्रणाली। छुयब छल्चा भने चाहिँ काम गर्ने छल्चा भन्ने प्रक्रिया भयो है। सुइको जागिरको अनुमति दिने प्रणाली भयो। एन्सर खोयोङ अगाजे। 다음 खुरुलिकको तलको हरफ पढ्ने र मुहसे थ्यान के को बारेको हरफ हो? खुरुसिप्सियो छान्नुहोस्। छागबजाङेस फाल्सेङानुन कार्यस्थलमा उत्पन्न हुने फेगिमुल काम नलाग्ने वस्तुको वाङ्गेङ वातावरण काम गर्ने, यो काम नलाग्ने वस्तुले चाहिँ वाङ्गेङ वातावरणलाई ओयम सिखिगो भने चाहिँ वातावरणलाई प्रदूषण गर्ने र खुल्लोजा मजदुरको खङ्गाङ स्वास्थ्यलाई हेजी आधा भने के हो त? हेची आधा भने चाहिँ असर पुर्याउने है। असर पुर्याउने वनिन कारण थेम्निदा हुन्छ अरे। वनिन, वनिन कारण, इने कारण, इन्हान कारण, सायु कारण, अनि इयु कारण, कारण है। कारण हुन्छ।
그래서 त्यसैले 폐기물 정해진, 폐기물लाई तोकिएको ठाउँमा 절차에 따라 प्रक्रिया अनुसार प्रक्रिया पुर्याएर 잘 정리해야 합니다। राम्ररी व्यवस्थापन गर्नुपर्छ। 근로자의 건강 भने चाहिँ मजदुरको स्वास्थ्य, 폐기물의 종류 भने चाहिँ काम नलाग्ने सामानहरूको अथवा काम नलाग्ने कुराहरूको प्रकार, फोहोरहरूको प्रकार भन्दा पनि हुन्छ। 폐기물의 처리 भने चाहिँ काम नलाग्ने सामानहरूको व्यवस्थापन। 환경 오염의 심각성 भन्छ। 환경 भनेको वातावरण है, वातावरणलाई वातावरण प्रदूषण गर्ने गम्भीरता, गम्भीरता भन्ने सम्झिने है, वातावरण प्रभावको गम्भीरता, वातावरण प्रभावको गम्भीरता भन्ने सम्झिने। यो के को बारेमा कुराकानी भइरहेछ भन्दाखेरि 폐기물의 처리 भने चाहिँ काम नलाग्ने वस्तु अथवा फोहोरको व्यवस्थापनको बारेमा कुराकानी भइरहेको छ। ल, 백화점에서 डिपार्टमेन्ट स्टोरमा 세일을 할 때 सेल भने चाहिँ सस्तोमा सामान बेच्ने बेलामा 손님들께 ग्राहकहरूलाई 빠른 음악을 틀어줍니다 भने चाहिँ स्पिड गीतहरू बजाइदिन्छ अरे। 그러면 त्यसो गर्यो भने 손님들이 빨리 많은 물건을 ग्राहकले छिट्टो धेरै सामानहरू सागित्यो भने किन्ने भएकोले हो। 그러나 तर 세일을 안 할 때 सेल नगर्ने बेलामा है, छिटो छिटो सामान नबेच्ने बेलामा 조용한 शान्त 가벼운 हल्का खालका 음악 सङ्गीतलाई 틀어줍니다 बजाइदिन्छ। 그런 त्यस्ता 음악은 손님들이 천천히 구경하면 भने त्यस्ता सङ्गीतहरू सुन्दै ग्राहकले छनछनी बिस्तारै 구경 भने अवलोकन गरेर 오랫동안 लामो समय 쇼핑을 하기 만듭니다 भने सपिङ गर्न आगे 만듭니다 भने चाहिँ गराउँछ भनेको। अब यस्तो हुन्छ, कहिलेकाहीँ हामीले सेल भने चाहिँ जस्तो जुत्ता, नयाँ जुत्ता बजार लाग्यो भन्दा ल ल ल ल जुत्ता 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 1000 रुपियाँ दुईटा, 1000 रुपियाँ दुईटा, 1000 रुपियाँ दुईटा भन्छ नि, हो त्यस्तो खालको। 1000 रुपियाँ दिनुहोस् दुईटा जुत्ता लिनुहोस्, 1000 रुपियाँ दिनुहोस्, 200 200 200 रुपियाँ छिटछिटो बोलिरहेको हुन्छ नि। त्यो छिटछिटो बोल्या भने चाहिँ त्यो सेल लाग्यो बेला हो क्या। जस्तो सेल नलाग्यो बेला कुनै सामान सस्तो बेच्नुपर्ने बेला भयो भने भन्छ, नत्र अरू बेला त शान्त खालका गीतहरू बजाइरहेको हुन्छ नि, हो त्यही भन्न खोजेको, अरू केही होइन है। ल अब सेल हाल्थे सेल गर्ने बेलामा 빠른 음악이 나옵니다 ठिक छ। 세일 할 때는 손님들이 오래 쇼핑을 합니다। यो सेल लागेको बेलामा लामो समय मान्छे भिडभाड हुन्छ, अनि त्यो उसले बोल्नेले छिटो बोले हुन्छ, गीत छिटो बजा हुन्छ, त्यो चाहिँ बिस्तारै चाहिँ लामो समय लाग्दैन, छिटो छिटो सामान किन्छन्। 가벼운 음악으로 물건을 많이 팔 수 있습니다। 가벼운 음악 भने चाहिँ हल्का खालको 음악 भने चाहिँ सङ्गीतद्वारा 물건 सामान धेरै बिक्ने होइन, त्यो बेला त बिस्तारै हेरेर किन्छन् है। 물건 많이 사는 손님들은 조용한 음악을 좋아합니다। त्यो पनि भएन। ल ओके, 마지막 20번 문제। 그동안 저희 त्यो अवधिभरि हाम्रो 식당 रेस्टुरेन्ट 잊지 않고 भने चाहिँ नबिर्सिकन 기다려 주신 손님, त्यो अवधिभरि हाम्रो रेस्टुरेन्टलाई नबिर्सिएर पर्खिएर बस्नुभएका 손님 ग्राहकलाई 여러분 ग्राहक 여러분들께 감사드립니다 धन्यवाद भन्यो। 이번 यो पटक 9 महिना 다시 문을 연 भने फेरि होटेल खुल्ने र 저희 हाम्रो 식당को 훨씬 넓은 भने चाहिँ हाम्रो रेस्टुरेन्टको साँच्चीकै हाम्रो रेस्टुरेन्ट साँच्चीकै नयाँ र फराकिलो ठाउँमा 더 많은 메뉴로 अझ धेरै खानेकुरा पाइने गरी 여러분 सबैलाई 만나려고 합니다। सबैलाई भेट्ने विचार गरेका छौँ। 부모님과 अभिभावकसँग अनि 아이들이 편하게 परिवारले सजिलैसँग बच्चाहरूले चाहिँ अभिभावकसँग बच्चाहरूले सजिलैसँग 드실 수 있는 खान सकिने 방도 कोठा पनि 새로 만들었습니다। नयाँ बनाएका छौँ। अनि 또한 9월 9 महिनाको 9 महिना 한 달 동안 एक महिनाभरि 음식 खानाको मूल्य 20% 20% 할인해 드립니다। डिस्काउन्ट गरेका छौँ। 많이 이용해 주십시오। धेरैले प्रयोग गर्नुहोला भनेर चाहिँ के गरेर छन्, एउटा रेस्टुरेन्ट रहेछ बिचैमा यसो बन्द गरेर त्यसको व्यवस्थापन अझै अलिकति राम्रो व्यवस्थापन गरेर छन्। 이 식당은 8월에 쉬지 않았습니다। अब यो 식당 रेस्टुरेन्ट चाहिँ फारोलमा सुइजी भने चाहिँ आराम गरेन भने के त बन्द भएको थिएन भने चाहिँ फारोलमा बन्द भएको थियो है। फारोलमा एक महिनासम्म बन्द भयो, 9 महिनादेखि 9औं महिनादेखि सुरु भयो, यो मिलेन, फारोलमा चाहिँ बन्द भएको थियो। 이 식당은 전보다 पहिलाभन्दा 많이 켜졌습니다। पहिलाभन्दा धेरै 커졌습니다 हो है। अनि 부모님과 함께 오면 할인해 드립니다 भने चाहिँ अभिभावकसँग आयो भने, सँगै आयो भने डिस्काउन्ट गरिदिन्छौँ भने, अभिभावकसँगै आयो भने सजिलो गरी खान सकिन्छ। तर नवौँ महिनाभित्र चाहिँ के छ, डिस्काउन्ट 20% छ। तर परिवारसँग आयो भने भन्ने डिस्काउन्ट भन्ने चाहिँ होइन, नवौँ महिनामा जोसँग आए पनि डिस्काउन्ट हुन्छ। 이 식당에는 가족을 위한 방이 없습니다। परिवारको लागि कोठा छैन भने चाहिँ नि यो पनि होइन। 이 식당은 전보다 पहिलाभन्दा धेरै, यो ख भने चाहिँ खु 커졌습니다 ठुलो भयो भने चाहिँ पहिलाभन्दा आकार ठुलो फराकिलो छ भने चाहिँ एन्सर कति हुन्छ, 2 नम्बर भयो है। अभिभावकसँग सँगै आयो भने डिस्काउन्ट पाइन्छ भनेको छैन क्या यहाँ त। परिवारसँग आयो भने यो अभिभावकसँग आइदोल फेनागे सजिलै बस्न सकिन्छ र नयाँ बस्न सकिने कोठा बनाएका छौँ। अनि 9 महिना 1 महिनाभरि, नौौँ महिना चाहिँ 1 महिनाभरि खानाको मूल्य 20% भने एक्लै आए पनि परिवारसँग आए पनि डिस्काउन्ट छ भनेको छ। त्यो भएर यसको एन्सर 2 नम्बर भयो है। ओके, 오늘 여기까지 합시다। फेरि हामी अर्को भिडियो सहित फेरि भेट्ने बाचा गर्दै आजको यो भिडियो चाहिँ यहाँसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैप्रति नतमस्तक छु। सबैलाई धेरै धेरै धन्यवाद र पुनः अर्को विषयवस्तु ल्याएर अर्को भिडियोमा उपस्थित हुनेछु। 감사합니다। नमस्ते।